अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि अवश्य पनि टच गर्नुहोला।
सम्पूर्णलाई नमस्कार। म यहाँकै सहकर्मी मित्र आरबी थापा यो नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज मैले टेक्निकल एनालाइसिस अन्तर्गतको यो पहिलो भिडियो लिएर आएको छु, जस अन्तर्गत मैले आज सामान्य टेक्निकल एनालाइसिस भनेको के हो र क्यान्डलबारे जानकारी दिनेछु। क्यान्डल के हो, क्यान्डल कति प्रकारको हुन्छ र क्यान्डलको स्ट्रक्चर कसरी बनेको हुन्छ, यसै अन्तर्गत रहेर आज मैले यो भिडियो बनाएको छु। टेक्निकल एनालाइसिस सिक्नुभन्दा पहिले सामान्य क्यान्डलको स्ट्रक्चरबारे जानकारी हुनुपर्दछ। मैले यसरी नै टेक्निकल एनालाइसिस अन्तर्गतको सम्पूर्ण भिडियो एकदम सहज र सरल भाषामा सबैले बुझ्ने गरी सिकाउने प्रयास गरेको छु। यो भिडियो हेर्नुहोला, कुनै कमी कमजोरी भए तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि यो भिडियो हेरिरहनु भएको छ भने तपाई सही समयमा सही ठाउँमा आउनुभएको छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेर्नुहोला र यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई पनि अवश्य पनि सेयर गरिदिनुहोला। र मसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ र टेक्निकल एनालाइसिसबारे जान्न बुझ्न चाहनुहुन्छ भने मेरो अफिसियल फेसबुक पेजमा जोडिनुहोला। मैले लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु भन्दै आजको भिडियो सुरु गरौँ। हामीले टेक्निकल एनालाइसिसबाट सुरु गर्छौँ। यसको सामान्य परिभाषा बुझ्छौँ हामीले फर्स्टमा। In finance, technical analysis is an analysis methodology for forecasting the direction of price through the study of past market data भनेको छ हैन। तपाईले यसले के भन्न खोजेको छ भने पास्ट मार्केटको डेटालाई स्टडी गरेर कुनै स्टकको प्राइसको डिरेक्सनलाई एउटा अनुमान लगाउने एउटा मेथड नै तपाईलाई के हुन्छ, यो टेक्निकल एनालाइसिस हो भनेको छ यसले। अर्को हेरौँ, Technical analysis is the forecasting of future financial price movement based on an examination of past price movement भनेको छ। यसले के भन्न खोजेको छ भने कुनै पनि स्टकको पास्टको प्राइसलाई आधार मानेर त्यो स्टकको फ्युचरको प्राइसलाई अनुमान लगाउनुलाई नै टेक्निकल एनालाइसिस भनिन्छ भन्न खोजेको छ यसले। यो लास्टको लाइनलाई हेरौँ। Technical analysis is applicable to stock, index, commodities and or any tradable instrument where the price is influenced by the forces of supply and demand भनेको छ। यसले के भन्न खोजेको छ भने टेक्निकल एनालाइसिस विभिन्न स्टक, इन्डेक्स, कमोडिटिज र अन्य ट्रेडेबल इन्स्ट्रुमेन्टमा यो एप्लिकेबल हुन्छ भन्न खोजेको छ यो लाइनले हैन। हुन्छ, यति बुझौँ हामीले। प्रब्लम तपाईँले के बुझ्नुहोस् भनेपछि यसलाई के भनेर बुझ्नुहोस् भनेपछि कुनै पनि स्टकको प्राइस त्यसको पास्ट प्राइसको मुभमेन्ट भनौँ न, अर्थात् त्यसको मोमेन्टमलाई एनालाइज गरेर भविष्यमा त्यही स्टकको प्राइसको मुभमेन्ट कस्तो खालको देखिन्छ भविष्यमा भन्ने एउटा आकलन गर्ने नै यो टेक्निकल एनालाइसिस हो। यसरी बुझौँ हामी। यसमा अब धेरै नबोलौँ, हामी अगाडि क्यान्डलतिर जाउँ। एकचोटि यो क्यान्डल हेर्नुहोस् त। सामान्यतः क्यान्डल दुई प्रकारको हुने गर्दछ, एउटा यो ग्रिन क्यान्डल, एउटा यो रेड क्यान्डल है। यो ग्रिन क्यान्डललाई हामी के भन्ने गर्छौँ, बुलिस क्यान्डल भन्ने गर्छौँ र यो रेड क्यान्डल हामी के भन्ने गर्छौँ, बेरिस क्यान्डल भन्ने गर्छौँ। आज म सम्पूर्ण यो स्ट्रक्चर, यो दुवै बुलिस क्यान्डल र बेरिस क्यान्डलको स्ट्रक्चर कसरी बनेको हुन्छ त्यो बुझाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला, धेरै इम्पोर्टेन्ट हुन्छ यो। फर्स्टमा टेक्निकल एनालाइसिस गर्नुभन्दा अगाडि तपाईँले यो मेन कुरा क्यान्डलको बारेमा बुझ्नुपर्ने हुन्छ। हामीले क्यान्डलको बारेमा बुझ्नुहोला। तपाईँले म फर्स्टमा बुलिस क्यान्डल अन्तर्गत जान्छु। तपाईँले देख्नुभएको छ यो बडी देख्नुभएको छ, हाई प्राइस देख्नुभएको छ, लो प्राइस देख्नुभएको छ, ओपन प्राइस, क्लोजिङ प्राइस, यो अप्पर स्याडो, लोअर स्याडो, यो सम्पूर्ण देख्नुभएको छ। यो कसरी बनेको हुन्छ यसको स्ट्रक्चर म हेरौँ। अब म तपाईँलाई यसको स्ट्रक्चर कसरी बनेको हुन्छ त्यसमा जान्छु। तपाईँले सामान्यतः यो बुलिस क्यान्डल भन्ने बित्तिकै तपाईँको ओपनिङ प्राइस तल हुन्छ र क्लोजिङ प्राइस माथि हुन्छ। अनि तपाईँलाई यो मेन यो बिचको भाग भनेको यो बडी हो, यो मेन बडी यो बिचको तपाईँले देख्नुभएको छ चित्रमा पनि, यो चित्रमा देख्नुभएको छ यो बडी हैन। त्यस पछाडि अब तपाईँलाई यो हाई प्राइस र लो प्राइस कसरी बनेको हुन्छ त तपाईँलाई म यो भन्न गइरहेको छु। जब मार्केट ओपन हुन्छ, मार्केट ओपन भएपछि तपाईँको बुलिस क्यान्डलमा यहाँ ओपन हुन्छ, यो लेभलमा प्राइस ओपन हुन्छ हैन। यो लेभलमा प्राइस ओपन भएपछि तपाईँ के हुन्छ, एकदम सेलिङको प्रेसर आउन थाल्छ हैन। सेलिङको प्रेसर आएपछि मार्केट डाउन हुन्छ। मार्केट डाउन भएपछि यो लेभलसम्म डाउन हुन्छ। अनि यसमा गएर तपाईँको लो प्राइस बनाएको हुन्छ होइन, लो प्राइस बनाउँछ र फेरि के आउँछ, बाइङ प्रेसर आउन थाल्छ। बाइङ प्रेसर आएर मार्केट यसरी हाई हुँदै जान्छ, यसरी अप हुँदै जान्छ, प्राइस अप हुँदै जान्छ, यो लेभलसम्म जान्छ। यो लेभलमा गएर तपाईँको हाई प्राइस बनाएको हुन्छ, हाई प्राइस बनाएको हुन्छ। त्यस पछाडि त्यो दिनको ट्रेडिङको लास्ट आवरमा तपाईँको फेरि के आउन थाल्छ, सेलिङ प्रेसर आउन थाल्छ। सेलिङ प्रेसर आएपछि यहाँबाट मार्केट डाउन हुन्छ, डाउन भएपछि प्राइस डाउन भएर यहाँ यो लेभलमा आएर मार्केट क्लोज हुन्छ र यसलाई क्लोजिङ प्राइस यहाँ बनाउँछ होइन। नर्मली बुझ्नुहोस्, बुलिस क्यान्डलमा के हुन्छ भनेपछि ओपनिङ प्राइस तल हुने गर्दछ र क्लोजिङ प्राइस कहाँ हुने गर्दछ, माथि हुने गर्दछ होइन। ओभरअलमा यो कुरा बुझ्नु होला। तपाईँले यो तल निस्केको यो भाग निस्केको हुन्छ, यो लो प्राइस, यो तल भाग निस्केको छ, यसलाई के भन्ने गर्छ, लोवर स्याडो भन्ने गर्दछ अथवा विक पनि भन्दछ होइन। अनि यो माथि निस्केकोलाई फेरि अप्पर स्याडो भन्ने गर्दछ है। यो माथि निस्केकोलाई अप्पर स्याडो अनि यो तल निस्केकोलाई लोवर स्याडो, यसरी बुझ्नु होला। र ठ्याक्कै यसकै अपोजिट हुन्छ यो बेरिस क्यान्डल चाहिँ होइन। तपाईँको यसको स्ट्रक्चर पनि हेर्न सक्नुहुन्छ। मेन यो भनेको बडी नै हो तपाईँको होइन, यो बिचको भाग भनेको बडी हुन्छ, यो भनेको हाई प्राइस, यो लो प्राइस है। अनि त्यस पछाडि तपाईँको ठ्याक्कै अपोजिट हुन्छ कि बुलिस क्यान्डलमा तपाईँको ओपनिङ प्राइस तल हुने गर्दछ र क्लोजिङ प्राइस माथि हुने गर्दछ भने ठ्याक्कै यसमा के हुन्छ, बेरिस क्यान्डलमा के हुन्छ, ठ्याक्कै ओपनिङ प्राइस माथि हुन्छ अनि क्लोजिङ प्राइस कहाँ हुन्छ, तल हुने गर्दछ। अब तपाईँलाई यो हाई प्राइस र लो प्राइस कसरी बनेको हुन्छ त म यो भन्न गइरहेको छु, ध्यान दिएर सुन्नु होला है। बुझिन्छ, सामान्य छ, खासै गाह्रो छैन त्यति, नर्मल तरिकाले हेर्नु होला, धेरै गाह्रो तरिकाले हेर्ने बुझिँदैन, नर्मल तरिकाले हेर्नेपछि बुझिन्छ। ल हेर्नुहोस् त, यो हाई प्राइस र लो प्राइस कसरी बनाएको हुन्छ भनेपछि तपाईँको बेरिस क्यान्डलमा के हुन्छ भनेपछि मार्केट यो लेभलमा ओपन हुन्छ क्या तपाईँको होइन, ओपन प्राइस माथि हुन्छ, मैले भनिहालेँ नि बेरिस क्यान्डलमा ओपन प्राइस माथि हुन्छ। यो लेभलमा प्राइस ओपन भयो हुन्छ त्यो दिनमा ओपन भएपछि मार्केट के हुन्छ, बाइङ प्रेसर आएर मार्केट यहाँ अप हुन्छ क्या, मार्केट अप भएर यो लेभलसम्म पुग्छ अनि यहाँ के बनाउँछ, हाई प्राइस बनाउने गर्छ। यहाँ हाई प्राइस बनाउँछ, त्यस पछाडि फेरि के आउन थाल्छ, सेलिङ प्रेसर आउन थाल्छ क्या। सेलिङ प्रेसर आएपछि मार्केट यसरी डाउन हुन्छ। ल हेर्नुहोस् त, प्राइस यसरी डाउन हुँदै जान्छ, डाउन हुँदै गएर यो लेभलसम्म पुग्छ। यो लेभलमा तपाईँलाई गएर यहाँ लो प्राइस बनाउँछ, यो लेभलमा गएर प्राइसले लो बनाउँछ। त्यस पछाडि फेरि लास्ट ट्रेडिङ आवरमा तपाईँको फेरि के आउन थाल्छ, बाइङ प्रेसर आउन थाल्छ। बाइङ प्रेसर आउँछ, त्यसपछि माथि बढ्न थाल्छ प्राइस, माथि बढेर यो लेभलमा गएर क्लोजिङ हुन्छ र यहाँ के हुन्छ, क्लोज प्राइस बनाउँछ है। एज ओभरअलमा के बुझ्नुहोस् भनेपछि तपाईँहरूले होइन, सामान्य ओभरअलमा के बुझ्नुहोस् भनेपछि बुलिस क्यान्डल भनेको एउटा ग्रिन क्यान्डल हो र बेरिस क्यान्डल भनेको एउटा रेड क्यान्डल हो। र बुलिस क्यान्डलमा जहिले पनि ओपन प्राइस तल हुने गर्दछ र क्लोजिङ प्राइस माथि हुने गर्दछ है, यो कुरा बुझ्नु होला। र बेरिस क्यान्डलमा जहिले पनि ओपन प्राइस माथि हुने गर्दछ र क्लोजिङ प्राइस तल हुने गर्दछ। अरू कुरा त सबै बुझ्नुभयो, यो भनेको त मेन बडी नै हो है, यो माथि निस्केको हुन्छ, यो तल निस्केको हुन्छ, यो चाहिँ अप्पर स्याडो र लोवर स्याडो हो, यो लो प्राइस र हाई प्राइस भन्ने त्यो दिनको है। यसरी बुझ्नु होला, सामान्य छ, खासै गाह्रो छैन यो है। तर यो नबुझिकन फेरि अगाडि बुझ्न गाह्रो हुन्छ टेक्निकल एनालाइसिस होइन। यो क्यान्डलस्टिक प्याटर्न अन्तर्गतको यो मैले क्यान्डलको टाइपहरू, यो दुई टाइपको क्यान्डल हुन्छ, यसको मैले सम्पूर्ण स्ट्रक्चर कसरी बन्यो हुन्छ मैले सबै भने आज तपाईँ। नेप्सेको चार्टमा पनि गएर हेरौँ हामीले। नेप्सेको चार्टमा ल हेर्नुहोस् त, नेप्सेको चार्टमा पनि यो क्यान्डलहरूको एउटा बन्डल नै यो नेप्सेको चार्ट हो कि वास्तवमा होइन। तपाईँले बुझ्नु होला, यो हेर्नु होला होइन। यो क्यान्डलहरूको यस्तै क्यान्डल हेर्नुहोस् त, यो रेड क्यान्डल, यो बियरिस क्यान्डल, यो ग्रिन क्यान्डल, यो बुलिस क्यान्डल, यिनीहरूको यो कम्बिनेसन, यो बुलिस क्यान्डल र बियरिस क्यान्डलको कम्बिनेसन पनि नै यो चार्ट हो कि वास्तवमा। ल हेर्नुहोस् त, अब तपाईँलाई मैले कुनै एउटा देखाउँछु मैले यहाँ त्यस्तै है, तपाईँलाई बुलिस क्यान्डल एउटा देखाउँछु म तपाईँलाई, कहाँ बनेको छ त त्यस्तै स्याडो भएको है, स्याडो भएको हेरौँ है त, स्याडो भएको हेरौँ, यहाँ छैन है त, माथितिर हेरौँ एउटा स्याडो भएको हेरेर हेर्नुहोस् त, यहाँनिर जुम गरेर हेरौँ है, यसलाई जुम गरेर हेरौँ। ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् ठ्याक्कै यो लेभलमा हेर्नुहोस् त, एमा हेर्नुहोस् त, ल हेर्नुहोस् ठ्याक्कै मैले भनेको भने तपाईँको बुलिस क्यान्डलमा जहिले पनि ओपन प्राइस यहाँ हुन्छ, ओपन प्राइस यो लेभलमा हुन्छ। ओपन प्राइस यो लेभलमा भएपछि तपाईँको त्यो दिन एकदम सेलिङ प्रेसर आएर मार्केट यहाँसम्म डाउन हुन्छ, यहाँ लो प्राइस बनाउँछ र फेरि के आउँछ, बाइङ प्रेसर आउन थाल्छ। बाइङ प्रेसर आएर फेरि माथि बढ्छ प्राइस, माथि बढेर यो लेभलसम्म आउँछ होइन। यो लेभलमा आएपछि यहाँ हाई प्राइस बनाउँछ, हाई प्राइस बनाउँछ र ल त्यही दिनको ट्रेडिङ लास्ट ट्रेडिङ आवरमा फेरि के आउँछ, बाइङ प्रेसर आएर तपाईँको आएर तल झर्छ र यो लेभलमा क्लोज हुन्छ।
है। यसरी बन्या हुन्छ यो चाहिँ के अरे यो बुलिस क्यान्डल। अब त्यसपछि हामी केसको पनि हेरौँ, एउटा बियरिसको पनि हेरौँ। ल हेर्नु त, यहीँ छ, नजिकै नजिक नजिक छ है। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, यसमा पनि त्यही हो। यसमा ओपनिङ प्राइस तल भयो, क्लोजिङ माथि भयो भने ठ्याक्कै यसको बियरिस क्यान्डलमा कहाँ हुन्छ, के हुन्छ, ओपनिङ प्राइस माथि हुन्छ, क्लोजिङ प्राइस तल हुन्छ। यहाँ ओपन हुन्छ, यो लेभलमा ओपन भएपछि के आउन थाल्छ, बाइङ प्रेसर आउँछ र माथि प्राइस माथि जान्छ र यसमा हाई प्राइस बनाउँछ। फेरि त्यस पछाडि फेरि सेलिङ प्रेसर आउन थाल्छ। सेलिङ प्रेसर आएपछि तपाईँको यहाँबाट झरेर मार्केट यहाँसम्म झर्छ र यसमा लो प्राइस बनाउँछ। र त्यही ट्रेडिङको लास्ट आवरमा तपाईँलाई त्यही दिनको ट्रेडिङको लास्ट आवरमा फेरि तपाईँको बाइङ प्रेसर आउन थाल्छ। बाइङ प्रेसर आएपछि मार्केट यसरी माथि अप हुन्छ। अप भएर तपाईँको यो लेभलमा के हुन्छ, मार्केट क्लोज हुन्छ। ल हेर्नुहोस्, तपाईँ यसरी बन्या हुन्छ। यो कम्बिनेसन हो होइन, यो बुलिस क्यान्डल र बेरिस क्यान्डलको कम्बिनेसन हो। तपाईँले यो हेर्नुहोला, चार्ट पनि हेर्नुहोला। आज यति कुरा मैले भनेँ।
यसरी आज मैले तपाईहरुलाई टेक्निकल एनालाइसिस अन्तर्गतको यो सामान्य यो क्यान्डलको तपाईहरुलाई टाइप र मैले यसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा जानकारी दिएँ र आगामी दिनमा मैले तपाईहरुलाई टेक्निकल एनालाइसिसको अन्तर्गतको सम्पूर्ण भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।